31 वर्ष अघिको सत्य इतिहास राख्न चाहन्छु। विक्रम सम्वत 2045 साल भदौ 9 गतेको दिन तत्कालीन निर्दलीय र निरङ्कुश पञ्चायती सरकारले नेपाल मजदुर किसान पार्टीका नेता र कार्यकर्ता विरुद्ध झुठा ज्यान मुद्दा लगाएको कालो दिन हो। उक्त दिनको भर्त्सना र निन्दा गर्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीले स्थापनादेखि देश र जनताको इमान्दारीपूर्वक सेवा गर्दै आएको हो। किसानहरूको पक्षमा पार्टीले मोयानी हक, भरपाई र बाली काट्ने आन्दोलन र जनताको पक्षमा भ्रष्टाचार र महँगी विरोधी आन्दोलन चलाएको थियो र सुस्ता र सिक्किममाथि भारतीय विस्तारवादको हस्तक्षेपको पहिलो विरोध नेपाल मजदुर किसान पार्टीले गरेको थियो। पार्टीले पञ्चायती निरङ्कुशता विरुद्ध जनमत बढाउन 2036 साल चैत 12 गते भक्तपुरदेखि काठमाडौँसम्म विशाल पैदल र्याली गरेको थियो। देश र जनताप्रति पार्टीको यो निष्ठासँग रिसाएका पञ्चायती शासकहरूले 2045 साल भदौ 9 गते राज्य स्तरको षड्यन्त्र रचे र पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्ष रोहित लगायत 67 जना नेता कार्यकर्तामाथि झुठा ज्यान मुद्दा लगाए। पञ्चायती प्रहरी अधिकृतहरूले हिरासतमा पार्टीका नेता र कार्यकर्ताहरूलाई ज्यापु, नेवार र ज्यानमारा जस्ता साम्प्रदायिक र सामन्ती तथा कानुन हातमा लिने शब्द प्रयोग गरी अपमान र हेला गरेका थिए। त्यसबेला भक्तपुर महिनौसम्म पञ्चायती प्रहरीको आतङ्कमा थियो। दिउँसो भक्तपुर नगर सुनसान हुन्थ्यो, राति प्रहरीको राज थियो। आजको जम्मू काश्मीर जस्तै बाटामा भेट्टाइएका जतिलाई पक्राउ गरी यातना दिइएको थियो। प्रहरीको व्यवहार लडाइँमा विदेशीलाई गरिने जस्तै थियो। जेलमा पठाएका किसानहरूले 2 महिनासम्म हातले खान सकेनन्, खुट्टाले टेक्न सकेनन्। पञ्चहरूले जनताद्वारा निर्वाचित तत्कालीन नगर पञ्चायत भङ्ग गरे। खुल्ला आकाशमुनि र जमिनमा गर्नुपर्ने सरजमिनलाई प्रहरी भ्यानभित्र षड्यन्त्रकारीका मतियारहरूलाई मात्र बोल्न दिइयो र पञ्चायत सरकारले विशेष अदालतमा मुद्दा चलायो। वरिष्ठ अधिवक्ताहरू लक्ष्मण अर्याल, कृष्णप्रसाद भण्डारी, मुकुन्द रेग्मी, वासुदेव ढुङ्गाना, सिन्धुनाथ प्याकुरेल, दमन ढुङ्गाना, सुभाष नेमाङ, उहाँहरू दुवै यस सदनको सभामुख पनि हुनुभयो, शम्भु थापा लगायतले पञ्चायती षड्यन्त्रको विरोधमा पार्टीका नेता र कार्यकर्ताको पक्षमा वकालत गर्नुभयो। पञ्चायती सरकारको झुठा मुद्दालाई उदाङ्ग्याउन र सत्य तथ्य जनता सामु राख्न वरिष्ठ पत्रकार मदनमणि दीक्षित र गोविन्द वियोगी लगायत पत्रकारहरूले समीक्षा र मातृभूमि साप्ताहिक मार्फत ठूलो सहयोग गर्नुभयो। नेपाल मजदुर किसान पार्टी विरुद्धको झुठा मुद्दा विरोधी सङ्घर्ष पञ्चायती निरङ्कुशता विरुद्धको सङ्घर्षको रूपमा विकास भयो। जो आगोसँग खेल्छ आगोमै मर्छ भने जस्तै 2046 सालको जनआन्दोलनले पञ्चायती निरङ्कुशता समाप्त भयो र भक्तपुर काण्डमा नेपाल मजदुर किसान पार्टीलाई सहयोग गर्नुहुने सम्पूर्ण राजनीतिक नेता, वरिष्ठ कानुनविदहरू र पत्रकारहरूलाई म फेरि एकचोटि धन्यवाद दिन चाहन्छु। धन्यवाद।